तिम्रो मनमा लुकेको कुरा नभने पछि सुन्नेलाई भनिदिनेलाई माया त माया हो, हो माया।
तपाईँको प्रतिभालाई निखार्ने तिखार्ने सही प्लेटफर्म जस्तो लाग्यो लागेन? कस्तो अनुभूति भयो तपाईँलाई?
एकदमै सही हो। हामीले त यो प्लेटफर्ममा अब सहभागी हुन पायौँ, हामी आफूलाई एकदम भाग्यमानी गृहिणी मान्छौँ होइन।
म चाहिँ अब कुन गीत गाउँ भने फुलको आँखामा गाइदिन्छु है त। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा।
आदरणीय दर्शक महानुभावहरू, हामीलाई यति बेला एफटिएल अनलाइन टेलिभिजनमा देश तथा विदेशका विभिन्न भागहरूबाट प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। दर्शक महानुभावहरू, आज हामी यहाँहरूलाई आज अलि फरक किसिमको फरक विषयवस्तुतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन लागिरहेका छौँ र यति बेला प्रदेश नम्बर 1मा विवाहित महिलाहरूको प्रतिभा प्रस्फुटन गराउने उद्देश्यले मिसेस स्टेट 1 सिजन 2 को लागि चाहिँ विभिन्न कक्षाहरूको तयारी भइरहेको छ र फागुन 24 गते सभागृह हलमा चाहिँ ग्रान्ड फिनाले हुन लागिरहेको छ र मिसेस स्टेट 1 सिजन 2 को यो जुन तयारीको लागि विभिन्न विधाहरूमा चाहिँ यति बेला ट्रेनिङ दिने काम भइरहेको छ। ट्रेनिङ मार्फत चाहिँ विवाहित महिलाहरूको चाहिँ प्रतिभा निखार्ने वा तिखार्ने काम यति बेला भइरहेको छ र यसै क्रममा धरान 16 स्थित नवोदय युएन कलेजमा होटल म्यानेजमेन्टको जुन यो रेस्टुरेन्ट रुममा चाहिँ यति बेला डाइनिङ एटिकेट यानि कि टेबल शिष्टाचार सम्बन्धी तालिम भइरहेको छ, जसको चाहिँ सहजीकरण होटल म्यानेजमेन्ट कोअर्डिनेटर गगन श्रेष्ठले गर्नुभएको छ। आउनुहोस् दर्शक महानुभावहरू, यहाँहरूलाई आजको यो मिसेस स्टेट 1 सिजन 2 को यो डाइनिङ एटिकेट सम्बन्धी तालिमका विभिन्न झलकहरू यहाँहरूलाई हामी देखाउँदैछौँ। आदरणीय दर्शक महानुभावहरू, एफटिएल अनलाइन टेलिभिजनबाट यहाँहरूलाई हामीले भर्खरै देखाएका छौँ। यति बेला वुमन्स वर्थ ग्रुपद्वारा आयोजित मिसेस स्टेट 1 2019 को चाहिँ सिजन 2 को ग्रान्ड फिनाले फागुन 24 गते छ र यति बेला विभिन्न शीर्षकमा विभिन्न विधाहरूमा ट्रेनिङ सम्पन्न भइरहेको छ। यसै क्रममा आज धरान 16 स्थित नवोदय युएन कलेजमा यो डाइनिङ एटिकेट सम्बन्धी ट्रेनिङ भर्खरै सम्पन्न भएको छ। यहाँहरूलाई हामीले यसका विभिन्न झलकहरू देखाइसकेका छौँ, यहाँहरूले हेरिसक्नु भएको छ। र आउनुहोस् दर्शक महानुभावहरू, अब हामी मिसेस स्टेट 1 2019मा सहभागी जम्मा 17 जना सहभागीहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ यो उहाँहरूको प्रतिभालाई जो विवाहित नारीहरूमा पनि कुनै न कुनै प्रतिभाहरू लुकेर रहेको हुन्छ, त्यही प्रतिभाहरूलाई चाहिँ प्रस्फुटन गराउने उद्देश्यले यो मिसेस स्टेट 1 2019 सिजन 2 यति बेला सम्पन्न भइरहेको छ, सम्पन्न हुने क्रममा छ। आज डाइनिङ एटिकेट सम्बन्धी ट्रेनिङ उहाँहरूले लिनुभएको छ। डाइनिङ एटिकेट सम्बन्धी ट्रेनिङ लगायत अन्य विधाहरूको ट्रेनिङ कस्तो भइरहेको छ, आत्मविश्वास कतिको बढेको छ, कस्तो लागिरहेको छ, उहाँहरूको आवाजमा हामी उहाँहरूको अनुभव जस्ताको तस्तै सुन्छौँ। यहाँ छेउमा रहनुभएको छ, यहाँ उहाँलाई चाहिँ म उहाँको छोटो परिचयसहित यो ट्रेनिङ चाहिँ कस्तो लागिरहेको छ अथवा मिसेस स्टेट 1 सिजन 2 मा चाहिँ यहाँलाई सहभागी हुँदा कस्तो अनुभूति भइरहेको छ त्यसको बारेमा पनि उहाँले आफ्नो अनुभव सुनाउनुहुनेछ। यहाँको शुभ नाम?
नमस्ते, मेरो नाम क्युसा राई, म चाहिँ धरान 7बाट।
र यहाँलाई यो मिसेस स्टेट 1 2019 को सिजन 2 को यति बेला ट्रेनिङमा आज डाइनिङ एटिकेटको ट्रेनिङ लिनुभएको छ, कस्तो लाग्यो र समग्रमा यहाँलाई यो मिसेस स्टेट 1मा सहभागी हुँदा आजसम्म आउँदाखेरि कस्तो अनुभव सँगाल्नु भएको छ?
अब कस्तो भन्नु, रमाइलो, अब सबैलाई भेट्नु पाउँदाखेरि है अर्कै टाइपको अब यस्तो रमाइलो लागिरहेको छ भनौँ न है।
स्पेसली आजको क्लास डाइनिङ एटिकेट अथवा यो टेबल म्यानर सम्बन्धी जुन तालिम लिनुभएको छ नि, यहाँलाई कस्तो लाग्यो? यो लिनुभन्दा अगाडि र लिइसकेपछि यो दुईटामा के फरक पाउनुभयो?
धेरै फरक रहेछ जस्तो लाग्यो है, धेरै फरक नै छ नि त। अब लिनु पाउँदा खुसी नै लाग्यो।
धन्यवाद छ यहाँलाई। त्यसै गरी यहाँ अर्को सहभागी हुनुहुन्छ, निकै नै आत्मविश्वासपूर्वक उहाँ बसिरहनु भएको छ। सायद आजको तालिम पनि यो डाइनिङ एटिकेट सम्बन्धी ट्रेनिङ पनि निकै नै फ्रुटफुल भएको छ भन्ने पनि यसले पनि दर्शाउँछ। यहाँको शुभ नाम?
नमस्ते, म पूजा लिम्बू, धरान 3बाट।
आज डाइनिङ एटिकेटको ट्रेनिङ लिनुभएको छ, मिसेस स्टेट 1मा सहभागी हुन पाउँदा यहाँलाई कस्तो लागेको छ, कस्तो अनुभूति यहाँले गर्नुभएको छ, बताइदिनुहोस् न।
प्रश्नको लागि धन्यवाद। मलाई एकदमै राम्रो लागेको छ। आजको क्लास एकदम रमाइलो भयो। अब के भन्नु,
योभन्दा अगाडि कुन कुन शीर्षकमा कुन कुन विधामा तालिम लिनुभयो र के के कस्तो अनुभव यहाँलाई भयो?
योभन्दा अघि हाम्रो हाइकिङ भएको थियो, अनि अर्को अब यो सडक बालबालिकाहरूलाई शनिबार खाना दिने।
एउटा यहाँलाई विशेष प्रश्न, जस्तो आयोजकले विवाहित नारीहरूमा पनि प्रतिभाहरू हुन्छन्, यसै पनि प्रतिभा हरेक व्यक्तिमा हुन्छन्, हरेक मानिसमा हुन्छन्, तर त्यसको त्यो प्रतिभा प्रस्फुटन गर्ने सही प्लेटफर्म नपाइरहेको हुनसक्छ। त्यही प्लेटफर्म प्रदान गर्ने एउटा यो प्रदान गरेर तपाईँहरूलाई एउटा अवसर पनि दिनुभएको छ भने अर्कोतिर यो ट्रेनिङमा चाहिँ विवाहित नारीहरूको प्रतिभा प्रस्फुटन गर्ने, तपाईँहरूको प्रतिभा निखार्ने तिखार्ने जुन उहाँहरूको अभियान छ, यहाँलाई चाहिँ कस्तो लाग्यो? यो प्लेटफर्म चाहिँ तपाईँको प्रतिभालाई निखार्ने तिखार्ने सही प्लेटफर्म जस्तो लाग्यो लागेन, कस्तो अनुभूति भयो तपाईँलाई?
एकदमै सही हो। हामीले त यो प्लेटफर्ममा अब सहभागी हुन पायौँ, हामी आफूलाई एकदम भाग्यमानी गृहिणी मान्छौँ होइन। तर कतिपय गृहिणीहरू छन्, उनीहरू आफ्नो चाहना हुँदाहुँदै पनि परिवारको अब के भन्छ, परिवारको रोकाइले गर्दाखेरि उनीहरू यहाँ सहभागी हुन सकेनन् है। मलाई चाहिँ एकदम राम्रो लाग्छ यो हाम्रो वुमेन वर्ल्ड ग्रुपले यस्तो राम्रो अपर्च्युनिटी हामीलाई दिनुभएको छ, एकदमै राम्रो लागिरहेको छ।
हस्, धन्यवाद छ यहाँलाई।
Thank you.
त्यसै गरी अर्का सहभागी हुन्छ यहाँ छेउमै रहनुभएको छ, उहाँलाई पनि म उहाँका अनुभवहरू, खास गरिकन आज डाइनिङ एटिकेट यानि कि टेबल म्यानर यहाँलाई कस्तो लागेको छ, समग्रमा मिसेस स्टेट 1 2019 मा सहभागी हुँदाखेरि यहाँले कस्तो अनुभव सँगाल्नु भएको छ, सर्वप्रथम यहाँको परिचय।
धन्यवाद। नमस्ते, मेरो नाम चाहिँ रोहिला सुब्बा हो, धरान 15बाट। मलाई चाहिँ धेरै खुसी लागिरहेछ।
यहाँले म आज नै विशेष यहाँको अगाडि खाना पनि आइसकेको छ होइन, यो सायद यहाँका यो नवोदय युएन कलेजका होटल म्यानेजमेन्टका विद्यार्थीहरूले तयार गरेको यो भर्खरै डाइनिङ एटिकेटको तालिम लिनुभएको छ, कस्तो लाग्यो? तालिम लिनु र नलिँदाखेरि यहाँलाई कस्तो लाग्छ र लिइसकेपछि के फरक पाउनुभयो यो टेबल म्यानर, टेबल शिष्टाचार सम्बन्धीको तालिम?
धेरै नै फरक छ होइन, धेरै फरक हुँदो रहेछ। धेरै राम्रो लाग्यो।
धेरै राम्रो लाग्यो, धन्यवाद छ यहाँलाई।
हुन्छ, धन्यवाद।
त्यसै गरी छेउमा अर्का सहभागी हुनुहुन्छ, उहाँलाई पनि हामी संक्षिप्त परिचयसहित यही प्रश्नको सोध्न लागिरहेको छौँ। यहाँको परिचय?
नमस्कार, मेरो नाम ज्योति झा, म इटहरीबाट। अनि यस,
यहाँलाई आज जो डाइनिङ एटिकेट टेबल शिष्टाचार सम्बन्धी तालिम भर्खरै सम्पन्न भएको छ, अहिलेसम्म जति पनि तालिम प्राप्त गर्नुभयो मिसेस स्टेट 1 2019को तपाईँले सहभागी हुने क्रममा तपाईँको प्रतिभा निखार्ने तिखार्ने क्रममा जति पनि तालिमहरू भएका छन् र आजको डाइनिङ एटिकेट समग्रमा यहाँलाई कस्तो लागिरहेको छ?
एकदम राम्रो लागिरहेछ। धेरै कुरा सिक्ने पाएँ हामीले यो एटिकेट्सहरू सिकेपछि। पहिला चाहिँ कति कुरा हामीलाई थाहा थिएन, अब यो सिकेपछि एकदम टेबल म्यानर्स पुरै आएको छ जस्तो लाग्छ। योभन्दा पहिला पनि धेरै कुरा मेकअप क्लासहरू भयो, वकहरू भयो, कोरियोग्राफी भयो, धेरै कुरा हामीले सिक्ने पाएको छ यसमा। धेरै लक्की फिल गर्दैछु हामी यो प्लेटफर्म पाएको, यो स्टेज पाएको भने राम्रो लाग्दैछ।
धन्यवाद यहाँलाई।
Thank you so much.
स्वदेश तथा विदेशका विभिन्न भागहरूबाट यति बेला एफटिएल अनलाइन टेलिभिजनमा हामीलाई हेरिरहनु भएको छ। एफटिएल अनलाइन टेलिभिजन एउटा यस्तो टेलिभिजन जसलाई चाहिँ इन्टरनेटको माध्यमबाट हामीलाई देश तथा विदेशका विभिन्न भागबाट हेर्न सक्नुहुनेछ। यति बेला क्यामेरामा जगत राणा मगर हुनुहुन्छ भने म कार्यक्रम प्रस्तोता तीर्थ कार्की। मिसेस स्टेट 1 2019 को क्रममा यहाँलाई विभिन्न विधामा ट्रेनिङ दिने क्रममा आज धरान 16मा रहेको नवोदय युएन कलेजमा यो खास गरिकन यो रेस्टुरेन्टमा जुन होटल म्यानेजमेन्टको प्र्याक्टिकलको लागि यो रेस्टुरेन्ट रहेको छ, गगन श्रेष्ठ सर हुनुहुन्छ। यहाँलाई चाहिँ धेरै पटक मिस पूर्वाञ्चलदेखि लिएर मिसेस स्टेट 1 त्यसै गरी धेरै ब्युटी प्याजेन्टहरूमा यो मिस एसी, मिस धरान लगायत धेरै ब्युटी प्याजेन्टहरूमा सहभागीहरूलाई उहाँले टेबल शिष्टाचार सम्बन्धी तालिम दिइसक्नु भएको छ र यसै क्रममा उहाँले चाहिँ आज यो मिसेस स्टेट 1लाई पनि भर्खरै तालिम दिनुभएको छ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
यो टेबल शिष्टाचार सम्बन्धीको आजको जुन तालिम छ होइन, यसबारेमा बताइदिनुहोस् न, अथवा यो शिष्टाचार जान्नु र नजान्नुमा के फरक छ, कसरी बताउनुहुन्छ?
टेबल शिष्टाचार अघि मैले हाम्रो पार्टिसिपेन्टहरूलाई पनि भने होइन, यो भनेको युरोपियन शिष्टाचार हो, वेस्टर्न शिष्टाचार हो। योदेखि बाहेक सबै कल्चरको आफ्नो आफ्नो हुन्छ। हाम्रो नेपालीको आफ्नै छ, हामी हातले खान्छौँ, भूमिमा बसेर खान्छौँ होइन। त्यो हाम्रो शिष्टाचार, हाम्रो म्यानर, हाम्रो सिस्टम, त्यो हाम्रो लागि हाम्रो त्यही नै ठिक छ। र अहिले सिक्नु आँटेको यो युरोपियन स्ट्यान्डर्डको यो टेबल म्यानर चाहिँ वर्ल्ड वाइड नै छ, जहाँ पनि यही नै चल्छ। त्यही भएर हामीले सिक्न जरुरी छ। अब ठुलो होटलमा जाँदा होस् अथवा विदेशमा जाँदा होस्, जहाँ जाँदा पनि अरूको अगाडि आफूलाई अलिकति कमजोरी नहोस् भन्नको लागि चाहिँ यो जान्नु एकदमै जरुरी हुन्छ। आफ्नो कन्फिडेन्स बिल्डअप गर्नको लागि भए पनि होइन। नभए ठुलो होटलमा गयो, नाइफ फोर्कहरू थुप्रो छ, ला अब कसरी पो पक्र्ने हो, कहाँ पो खाने हो भन्ने त्यस्तो मनमा नआओस् भन्नको लागि यो सिक्न एकदम जरुरी छ।
आज जुन मिसेस स्टेट 1 सिजन 2 का सहभागीहरूलाई जुन तालिम दिनुभयो, उहाँहरूको प्रतिक्रिया यो क्लास सकिएपछि कस्तो प्रतिक्रिया पाउनुभयो उहाँहरूको?
क्लास त अब प्र्याक्टिकल हुन बाँकी नै छ होइन। त अहिलेसम्म हेर्दाखेरि उहाँहरू एकदम इन्ट्रेस्ट दिएर सुनिराख्नु भएको छ होइन। सायद भविष्यमा यो इम्प्लिमेन्ट पनि गर्नुहुन्छ होइन। अब त उहाँहरू अब त्यस्तो ठाउँमा पनि पुग्नु हुँदाखेरि उहाँहरूले गर्नुहुन्छ होला, उहाँहरू खुसी नै हुनुहुन्छ जस्तो लाग्छ है मलाई हेर्दाखेरि चाहिँ।
धन्यवाद सर यहाँलाई।
हस्, thank you sir.
हामी छोटो प्रतिक्रिया हाम्रा एकदमै युवा समाजसेवी यस्ता धेरै ब्युटी प्याजेन्टहरूमा चाहिँ उहाँले सहभागिता, सहजीकरण, प्रत्यक्ष अप्रत्यक्ष सहयोग नपुर्याएको ठाउँ छैन। त्यसै गरी समाजसेवाको क्षेत्रमा जहाँ पुग्दैन, जहाँ पुग्छन् रवि त्यहाँ पुग्छन् कवि भने जस्तो समाजसेवाको क्षेत्रमा पनि धरानमा धेरै सक्रिय एउटा युवा व्यक्तित्व हुनुहुन्छ। त उहाँलाई पनि म कार्यक्रममा स्वागत गर्छु।
धन्यवाद, thank you so much.
यो आजको टेबल शिष्टाचार, विशेष गरेर म टेबल शिष्टाचारमै मैले फोकस गर्न चाहेँ। यो टेबल शिष्टाचार कतिको जरुरी छ जस्तो लाग्छ यहाँलाई?
सर्वप्रथम त म हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। म चाहिँ मिसेस स्टेट 1 2019 सिजन 2 को इभेन्ट कोअर्डिनेटर र यो टेबल म्यानर्स भन्ने कुरा चाहिँ एकदमै जरुरी छ। यो 21st सेन्चुरीमा यो जब यति एजुकेटेड वर्ल्डमा टेबल म्यानर्स थाहा नहुनु भनेको चाहिँ यो ठुलो विडम्बना नै हो। र स्पेसली यस्तो मिसेस स्टेट जस्तो ब्युटी पेजेन्टमा जो चाहिँ गृहिणीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो टेबल म्यानर्स भन्ने कुरा चाहिँ I think it is very very important.
उहाँ चाहिँ यो मिसेस स्टेट 1 2019 यो सिजन 2 पनि यसलाई भनिन्छ, यो इभेन्ट कोअर्डिनेटर हुनुहुन्छ। तर यतिमै मात्रै उहाँलाई मैले सीमित राख्न सकिनँ, धेरै ठाउँमा समाजसेवाको क्षेत्रमा होस्, हरेक क्षेत्रमा चाहिँ उहाँ एकदमै सक्रिय युवा व्यक्तित्व हुनुहुन्छ। र यो खास गरिकन मिसेस स्टेट 1को अलिकति थोरै उद्देश्यको बारेमा बताइदिनुहोस् न सर, यहाँ कोअर्डिनेटर हुनुको नाताले।
यसलाई जस्तो हाम्रो हरेक आउटडोर मिडियामा तपाईँहरूले देख्नुहुन्छ, हाम्रो कोटेसन नै के छ भनेखेरि exploring the talent and the beauty of a woman of a new era.
भनेपछि exploring the talent and beauty of a woman of a new era भनेपछि नयाँ शताब्दीको गृहिणीहरूको महिलामा, गृहिणी महिलाहरूमा भएको ट्यालेन्ट र ब्युटी। ट्यालेन्ट भनेको बाहिरको ट्यालेन्ट मात्रै होइन, इनर ट्यालेन्ट र इनर ब्युटीलाई पनि चाहिँ संयुक्त रूपमा स्टेजमा प्रस्तुत गराउने चाहिँ हाम्रो मेन लक्ष्य हो।
यति बेला अब फागुन 24 गते चाहिँ ग्रान्ड फिनाले हुँदैछ। यति बेला कुन कुन विधाको तालिम दिइसक्नु भएको छ र उहाँहरूको अहिलेसम्म सुरुमा उहाँले सहभागिता हुनु जनाउनुभन्दा अगाडि उहाँहरूको अवस्था र आजको अवस्थामा आइपुग्दा के फरक पाउनु भएको छ यहाँ चाहिँ इभेन्ट कोअर्डिनेटर हुनुको नाताले?
आज हाम्रो ट्रेनिङको चाहिँ 18th day हो, हामी 18औँ दिनमा चलिरहेका छौँ र हामीले चाहिँ समाजमा चाहिने विभिन्न क्षेत्रको ट्रेनिङहरू चाहिँ उहाँहरूलाई चाहिँ हामीले दिइरहेका छौँ। जस्तो हामीले चाहिँ अब धेरै अवेरनेस प्रोग्राम्सहरू पनि गरिसकेका छौँ, उहाँहरूलाई चाहिँ पर्सनालिटी डेभलपमेन्ट क्लासहरू दिइसकेका छौँ, पब्लिक स्पिकिङ हामीले उहाँहरूलाई ट्रेनिङ दिइसकेका छौँ। त्यो मात्रै नभएर हामीले चाहिँ हेल्थ कन्सियस हुनका लागि उहाँहरूलाई चाहिँ हामीले हाइकिङको प्रोग्राम गरेका छौँ। त्यस्तै गरिकन एउटा सामाजिक दायित्व निर्वाह गर्नुपर्ने हेतुले हामीले चाहिँ यसै युएन कलेजबाट चाहिँ सञ्चालित हामीले हाम्रो happy tummy a reason to smile भन्ने क्याम्पेनमा पनि उहाँहरूलाई सहभागी हामीले गरिसकेका छौँ। र अहिलेसम्म जति पनि 18 दिनमा हामीले जुन जुन ट्रेनिङ दिइरहेछौँ, मलाई चाहिँ म के कन्फिडेन्स छु भन्दाखेरि यो चाहिँ पक्कै पनि उहाँहरूको लागि एकदमै कन्स्ट्रक्टिभ, यो एकदमै कन्स्ट्रक्टिभ ट्रेनिङ जुन हामीले धरानको विभिन्न प्रोफेसनल्सहरूबाट चाहिँ हामीले उहाँहरूलाई दिइरहेछौँ। जस्तो त्यसमा चाहिँ हामीले महिला सञ्जालद्वारा चाहिँ महिलाले अहिले जान्नुपर्ने एकदमै जरुरी ह्युमन राइट्स भन्ने कुराहरू जस्तो पनि हामीले छुटाएको छैनौँ र अझै पनि हाम्रो 6 दिन बाँकी नै छ र यस्तै कन्स्ट्रक्टिभ ट्रेनिङ्सहरू चाहिँ अझै हाम्रो दिने योजना छ।
धन्यवाद छ निश्चल सर यहाँलाई।
Thank you so much sir.
हामी केही सहभागीको चाहिँ एउटा ट्यालेन्ट पनि सुन्छौँ। पक्कै पनि आज मिसेस स्टेट 1 एउटा ट्यालेन्ट एक्सपोज गर्ने एउटा राइट प्लेटफर्म पनि हो। हामी चाहिँ सबैजनासँग सम्भव छैन होला, तर हामी केही सहभागीहरूको चाहिँ ट्यालेन्ट पनि पक्कै नै सुन्छौँ। यहाँलाई कविता भन्न सक्नुहुनेछ, गीत गाउन सक्नुहुनेछ, जे पनि यहाँहरूसँग प्रतिभा छ यहाँहरूले एक्सपोज गर्न सक्नुहुनेछ। म सर्वप्रथम सम्भव भएसम्म यहाँहरूले नै हात उठाइदिनु भयो भनेदेखि चाहिँ अलिकति राम्रो हुने थियो। केही सहभागीको ट्यालेन्ट हामी लिने क्रममा छौँ र एकदमै एक सा एक हुनुहुन्छ, कसले पहिले भन्ने मात्रै, पहिलोचोटि चाहिँ कसले भन्ने मात्रै एउटा प्रतिस्पर्धा छ। तर पनि म एक दुईजना या अन्तिममा एकजना सहभागी हुनुहुन्छ, उहाँले बोल्नु त भएको छैन तर पनि एउटा ट्यालेन्ट म देखाउँछु भन्नुभएको छ। म जगत सरलाई अलिक नजिक आइदिने मैले आग्रह गरेँ। यति बेला हेरिरहनु भएको छ स्वदेश तथा विदेशका विभिन्न भागबाट एफटिएल अनलाइन टेलिभिजन र एफटिएल अनलाइन टेलिभिजनबाट आज मिसेस स्टेट 1 2019 को डाइनिङ एटिकेट ट्रेनिङपछि हामी उहाँहरूका केही ट्यालेन्ट पनि सुन्छौँ। यहाँको शुभ नाम?
सेवारो नमस्ते, म सङ्गीता लावती। फेरि सुरु।
यहाँको शुभ नाम? यहाँको शुभ नाम?
हजुर सेवारो नमस्ते, म सङ्गीता लावती, धरान 19बाट।
यति बेला हाम्रो दर्शकहरू विश्वभरबाट यहाँलाई हेरिरहनु भएको छ। यहाँको आजको ट्यालेन्ट के रहेको छ?
आजको मेरो ट्यालेन्ट, सर्वप्रथम त म ट्यालेन्टभन्दा पनि हाम्रो वुमेन विथ WWG होइन, यो ग्रुपलाई specially thank you so much भन्न चाहन्छु, किनभने उहाँले एउटा हामी विवाहित महिलाहरूलाई जस्तो हामीभित्र भएको एउटा जुन खुबी छ, प्रतिभा छ, त्यसलाई प्रस्फुटन गर्ने एउटा स्टेज प्रदान गर्नुभएको छ र अन्य धेरै कुराहरू सिक्ने अपर्च्युनिटिजहरू प्रदान गर्नुभएको छ होइन। र आज हामीलाई यो होटल म्यानेजमेन्ट हाम्रो युएन कलेजमा जुन यो टेबल म्यानरको विषयमा हामीलाई ट्रेनिङ तालिम दिइराख्नु भएको छ हाम्रो गगन सर, उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। अनि तपाईँलाई अनि तीर्थ सर, हाम्रो क्यामेराम्यान जगत राणा सर, सबैजनालाई thank you so much भन्न चाहन्छु। अब ममा ट्यालेन्ट के छ र म के सो गर्न चाहन्छु भन्ने चाहिँ तपाईँहरू 24 गते हेर्न आउनु होला।
उहाँले एकदम कूटनीतिक जवाफ दिइसक्नु भएको छ। मैले ट्यालेन्ट भनेको थिएँ, सायद अन्य सहभागीलाई उहाँले अवसर दिनुभएको थियो।
उहाँले अवसर दिनुभएको हो। म उहाँको छेउमै अर्को सहभागी हुनुहुन्छ, उहाँलाई चाहिँ अहिलेसम्म आइपुग्दाखेरि अहिलेसम्म सहभागी जुनदेखि हुनुभयो अहिलेसम्म आउँदा चाहिँ कस्तो अनुभव लागिरहेको छ, यहाँको छोटो परिचयसहित यहाँको अनुभव सुनाइदिनुहुन्छ कि?
नमस्कार सर, म चाहिँ सोनु राई। मलाई चाहिँ अहिलेसम्म आउँदाखेरि चाहिँ एकदम आफूभित्र रहेको जुन प्रतिभा छ त्यसलाई चाहिँ अगाडि ल्याउनुमा जुन हाम्रो WWG को हाम्रो सरहरू हुनुहुन्छ, म्यामहरू हुनुहुन्छ, उहाँहरूले दिनुभएको यो अपर्च्युनिटीले गर्दाखेरि चाहिँ हामीभित्र रहेको जुन एउटा कला छ त्यसलाई चाहिँ बाहिर प्रस्फुटन गर्ने मौका दिनुभएको छ। त्यसलाई चाहिँ अलिकति जे होस् अघि बढ्ने मौका पाइरहेको छौँ भन्न चाहन्छु सर।
आज कुनै एउटा ट्यालेन्ट देखाउन चाहनुहुन्छ, कुनै गीत अथवा कुनै पनि प्रकारको यहाँको ट्यालेन्ट छ भने देखाउन सक्नुहुन्छ?
ट्यालेन्ट भन्दा पनि सर अब अहिले नै चाहिँ अब हामीले हाम्रो गगन सरले
यहाँलाई मैले रिक्वेस्ट नै गरेँ, एउटा तपाईँले गीत, हजुर यहाँले यो डाइनिङ एटिकेटको चाहिँ जुन अहिले अनुभव सुनाउन लाग्नुभयो जस्तो छ होइन, कस्तो लाग्यो यहाँलाई डाइनिङ एटिकेट, टेबल शिष्टाचार?
हजुर हजुर सर, यसको लागि यो चाहिँ सरले यो मलाई हामीलाई सबैजना साथीहरूलाई हाम्रो यो ग्रुपलाई सरले यो डाइनिङ एटिकेट सिकाउनु हुँदाखेरि चाहिँ एकदमै कस्तो हो भने यो शिष्टाचार बिना चाहिँ हामी अधुरो हुँदो रहेछौँ भन्ने कुरा चाहिँ मैले आज थाहा पाएँ भन्न चाहन्छु।
यहाँले ट्यालेन्ट सुनाउनुभन्दा अगाडि टेबल शिष्टाचारको अनुभव सुनाउनु भयो र यस पछाडि सायद यहाँले चाहिँ आफ्नो ट्यालेन्ट पनि सुनाउनु हुनेछ।
सर धन्यवाद त्यसको लागि। अब कोसिस गर्छु सर है। अब ट्यालेन्ट नै भन्दाखेरि चाहिँ सर अब ट्यालेन्टको लागि चाहिँ तयारी के भन्ने होला है,
यहाँले कविता, कुनै गीत कुनै सुनाउनुहोस्।
थोरै गीत गाउन चाहन्छु सर। हुन्छ। तिम्रो मनमा लुकेको कुरा नभने पछि सुन्नेलाई भनिदिनेलाई माया त माया हो, हो माया त माया हो। Thank you so much sir.
यहाँहरूको टिम एकदमै कोअपरेटिभ लाग्यो मलाई, किनभने तपाईँले बिचमा अकमकाउने कोसिस, अकमकाउन खोजे जस्तो गर्दाखेरि सबैले कोअपरेसन गर्नुभयो। यहाँलाई ट्यालेन्टको लागि धन्यवाद छ।
धन्यवाद सर।
अब हामी केही सहभागीलाई मात्रै हामी प्रश्न सोध्छौँ। यहाँ छेउमै हुनुहुन्छ, यहाँको संक्षिप्त परिचय सहित यहाँको केही ट्यालेन्ट छ भने यहाँले देखाउन सक्नुहुन्छ। यहाँको शुभ नाम?
धन्यवाद सर। म चाहिँ मिसेस रोशनी राई तामाङ फ्रम धरान 15। अनि मेरो खास ट्यालेन्ट भन्दाखेरि के देखाउने त्यो पनि म अलिक कन्फ्युजन भएँ। म चाहिँ एउटा सेल्फ डिफेन्स इन्स्ट्रक्टर भएर सेल्फ डिफेन्स चाहिँ इजिली सिकाउन सक्थेँ, तर यहाँ स्पेस चाहिँ सानो भएर त्यो चाहिँ म यहाँ सक्दिनँ जस्तो लाग्यो। अब
यहाँले कुनै गीत अथवा कुनै मुक्तक चुड्किला कुनै सुनाउन सक्नुहुन्छ?
कमन कोल्ड एकदमले चाहिँ मलाई सताएको हुनाले मेरो भोइस पनि चेन्ज आयो।
यहाँलाई स्वास्थ्य लाभको कामना गरेँ मैले अहिलेलाई, एकदम स्वस्थ बनेर 24 गते नै हामी तपाईँको प्रतिभा हेर्न आउनेछौँ। यहाँलाई धन्यवाद छ। तपाईँ यहाँको पनि छेउमा हुनुहुन्छ अर्को एकजना सहभागी, यहाँको शुभ नाम?
हजुर नमस्ते, म जुली सुब्बा, धरान 11बाट।
तपाईँ चाहिँ यो अहिलेसम्म आउँदा मिसेस स्टेट 1मा सहभागी हुँदाको अनुभव सुनाउनुहुन्छ कि ट्यालेन्ट सुनाउनुहुन्छ? यहाँलाई अप्सन छ।
हुन्छ सर, दुइटै कुरा पनि म सुनाउन सक्छु।
ल, उहाँले दुइटै भन्नु, उहाँको लागि हामी ताली दिन्छौँ विशेष गरेर, किन उहाँले अप्सन रोज्नु भएन, उहाँले अनुभवको साथमा एउटा ट्यालेन्ट पनि देखाउनु हुनुभएको छ। सर्वप्रथम यहाँलाई मैले यो आफ्नो अनुभवको लागि मैले आग्रह गरेँ। आजको टुन टेबल म्यानर र साथमा अहिलेसम्म आउँदा तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ? तपाईँले जुन अपेक्षा राखेर आउनुभएको थियो यसमा सहभागी हुन, त्यो अनुसार पाइरहनु भएको छ कि छैन?
मैले चाहिँ यो प्रोग्राममा जति एक्सपेक्टेसन राखेको थिएँ त्योभन्दा बढी नै पाएको मैले महसुस भइरहेको छु र एकदमै आभारी पनि छु। हामीले आफूसँग भएको प्रतिभा त छँदैछ है, त्यसलाई पनि हामीले प्रस्फुटन गर्न पायौँ, प्लस कति धेरै सिक्ने अपर्च्युनिटी पायौँ हामीले र आफूले आफूलाई नै पनि अहिले चाहिँ एकदमै कन्फिडेन्ट फिल भइरहेको छ। कति कुराहरू सिकेँ मैले होइन, जुन कुरा हामी आफ्नो फ्यामिलीमा, आफ्नो साथीभाइमा, आफ्नो अब समाजमा सबै ठाउँमा अब हामीले केही गर्न सक्छौँ, सिकाउन सक्छौँ, सेयर गर्न सक्छौँ भन्ने लागेर एकदमै कन्फिडेन्ट बढेको छ।
अब पालो यहाँको प्रतिभाको।
प्रतिभा त धेरै सबै त देखाएर सकिँदैन होला, अब मान्छेसँग प्रतिभा त दुई चारवटा मात्रै त होइन, धेरै नै हुन्छ सर, तर अब एउटा भन्नुभयो, मैले ल एउटा मात्रै सुनाउँछु है त।
म यसमा चाहिँ गीत गाएर सुनाउँछु सर। ए कान्छा मलाई सुनको तारा खसाइदेऊ न, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला, त्यो तारा मात्र होइन जुन पनि झारिदेऊला। धन्यवाद सर।
वाउ, निकै नै मिठो स्वरमा यहाँले गीत गाउनुभएको छ। उहाँले भनिसक्नु भएको छ मान्छेमा एउटा मात्रै होइन धेरै प्रतिभा हुन्छन्, 3-4वटै प्रतिभा हुन्छन्। त्यसैले यहाँले मलाई कन्जुस्याइ गर्नुभयो जस्तो लाग्यो। यहाँको पनि हामी एक लाइन गीत सुन्छौँ, सुनेरै छाड्छौँ।
फेरि पनि घुमेरै आउनुभयो, जसको लागि धेरै धेरै धन्यवाद तीर्थ सरलाई। म चाहिँ अब कुन गीत गाउँ भने फुलको आँखामा गाइदिन्छु है त। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार, झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। हामीले भर्खरै मिसेस स्टेट 1 2019 का सहभागीहरूसँग उहाँहरूका अहिलेसम्म तालिमका अनुभव, त्यसै गरी आज भर्खरै सम्पन्न भएको डाइनिङ एटिकेट यानि कि टेबल शिष्टाचार सम्बन्धीको अनुभवहरू पनि हामीले सुनाइसकेका छौँ, उहाँहरूबाट हामीले सुनिसकेका छौँ र साथमा उहाँहरूको प्रतिभा पनि हामीले सुनिसकेका छौँ। सबैको हाम्रो उहाँहरूको प्रतिभाले नै एउटा हामीलाई मन लागेको थियो, तर सबैजनाको सम्भव भएन। यति बेला उहाँहरू डाइनिङ एटिकेटको तालिम लिइसकेपछि त्यसलाई व्यवहारमा उतार्नको लागि, त्यसलाई प्र्याक्टिसमा उतार्नको लागि तयार भएर बस्नुभएको छ। उहाँहरू सबैजनालाई 24 गते फागुनको लागि हामी अल the best भन्न चाहन्छौँ। सबै एक सय एक हुनुहुन्छ, एक सय एक तयारी भएर बस्नुभएको छ। यहाँलाई फेरि बेस्ट अफ लक भन्दै आजको हाम्रो यो धरान 16 स्थित युएन नवोदय कलेजमा भर्खरै सम्पन्न भएको यो डाइनिङ एटिकेट यानि कि टेबल शिष्टाचार सम्बन्धी हामीले विभिन्न यहाँको दृश्यहरू पनि देखाइसकेका छौँ, उहाँहरूको अनुभव सुनिसकेका छौँ, प्रतिभा सुनिसकेका छौँ र आजको बसाइबाट बिदा माग्ने बेला भइसकेको छ। एफटिएल अनलाइन टेलिभिजनलाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला र क्यामेरामा मलाई साथ दिनुभएको छ जगत राणा मगर, उहाँको साथमा म कार्यक्रम प्रस्तुता तीर्थ कार्की पनि आजको बसाइबाट आज्ञा चाहन्छु। हवस् त, नमस्ते।